धन्यवाद छ है। हामी आज मानवाधिकार आयोगमा ज्यानको रक्षाका लागि आएका छौँ। ममाथि 3 पटक आक्रमण भयो। 3 पटक आक्रमणमा न त प्रहरीले त्यसको चासो देखायो, न त सरकारले देखायो। सरकार त देखाउँदैन भन्ने किन सरकारले नै स्वयं आक्रमण गर्न लगाएको छ। मेरो भन्नु एउटी यति मात्रै छ कि त मैले नेपालको संविधान प्रयोग गर्न पाउनु पर्यो नेपालको नागरिक भएपछि, कि त म नेपालको नागरिक होइन भनेर यिनीहरूले घोषणा गर्नु पर्यो। जुम्ला जिल्ला नेपालको टेरिटोरीभित्र पर्दैन, नेपालको भूभागभित्र पर्दैन। जुम्लाको सिन्जा स्पेसल नराकोट भन्दा नि भयो, छुट्याइदिँदा हुन्छ। त्यो भनेर घोषणा गरिदिए पछाडि म अब कुन देशको नागरिक रहेछु होइन? नेपालको नागरिक भइदिए त मैले नेपालको संविधान प्रयोग गर्न पाउँथेँ नि। नेपालको संविधान सबै नागरिकले प्रयोग गर्न पाउने, मैले किन प्रयोग गर्न नपाउने? नेपालको संविधान उल्लङ्घन गरेर म माथि कुटपिट हुन्छ, म माथि प्रवेश निषेध हुन्छ। स्वयं माननीय सांसद मन्त्रीहरू तपाईँको उसलाई तह लगाउने कुरा मञ्चबाटै भन्छ, स्वयं प्रचण्डले नाम निकालेर अब तह लगाइन्छ भन्छन् भने नेपालको संविधानको प्रयोग मैले किन गर्न पाउँदैन, मेरो जीवन रक्षा किन गरेन मानव अधिकार आयोगले भनेर त्यो भएर मानव अधिकार आयोग आइयो। मेरो देश विदेशमा बसेका सम्पूर्ण शुभचिन्तकलाई एउटा आग्रह छ, म भ्रष्टाचार, व्यथिति र अन्याय अत्याचारका विरुद्ध हाम्रै सन्ततिका लागि लड्या हो, कुनै एउटा व्यक्तिका लागि लड्या होइन। यसमा विरोध गर्नुपर्ने, उ गर्नुपर्ने हो भने पछाडि देश अझै 10-15 वर्ष होइन 30औँ वर्ष पछाडि धकेलिन्छ। हेर्नुहोस्, आज 80 लाख युवालाई हामीले बेचेका छ विदेशमा, अझ पनि हामी यिनीहरूको चुप लाएर बस्यौँ। मलाई असुरक्षा हुँदा हुँदै म त एउटा ज्यानको माया मलाई पनि त हुन्छ नि, असुरक्षा हुँदा हुँदै म मरै खाइ खाइकन जो काम गरिरहेको छु त्यो म सधैँ गर्न सक्दिनँ। मैले सत्य कुरो भनेको, यसलाई अनर्थ नलगिदिनु होला। म सधैँ मेरो पनि त ज्यानको माया छ। म माथि 3-3 पटक आक्रमण हुँदाखेरि पनि अझ उसमा बिचमा पनि बसेर दुनियाँ नाना थरीको कुरा गर्छ। मैले यो मुलुकका लागि भन्दा पनि भोलि हाम्रो आउने सन्ततिका लागि कोही पनि नागरिक विदेश नजाउन्, यही देशमा रोजगारी होस्, भ्रष्टाचारको अन्त्य होस्, राष्ट्रियताको संरक्षण होस्, नेपालमा रोजगारी सिर्जना होस्, अनइम्प्लोइमेन्ट कम होस्, लुट्ने मान्छेलाई जेल होस्, नेपालको संविधानभित्रै बसेर कुरा गरे हो। तर यसको पनि विरोध आँखाले देख्ने, यसलाई पनि जातीय आँखाले देख्ने हो भने पछाडि यो मुलुक मेरो मात्र होइन, मुलुक सम्पूर्ण नागरिकको, यसको ठेक्का सिर्फ हामीले मात्र लगाएको छैनौँ। त्यही भएर कि त सहेर बसौँ चुप लाएर, होइन भने हामी यो म बारम्बार मैले भने मेरो ज्यान मार्नलाई यिनीहरू रात दिन कसिएर बसेका छन्। बिहानबाट बेलुकासम्म यिनीहरूको ड्युटी छ। अहिले हतियारसहित आउँछन्, हामी निहत्या हुन्छौँ, उनीहरू हतियारसहित आउँछन्। यी यो खुकुरी हानेका दागहरू छन् शरीरभरि। आज यतिका महिना अहिले म एउटा रेस्टुरेन्टमा गएर खाना खान सक्दिनँ, एउटा कहीँ गएर तपाईँको सार्वजनिक प्लेसमा बोल्न सक्दिनँ। भाइटिका आयो, सबैले टिका मान्नुभयो, हाम्रा सेलिब्रेटीहरू सबैले टिका माने, फोटो आयो मैले हेरेँ, कोहीले गएर बहिनीसँग टिका लगाए, कसैले दाजुसँग टिका लगाए, सिर्फ नाटक खेलेकै भरमा, अरू केही पनि होइन। तर मैले यो मुलुकका लागि सोचिरहँदाखेरि मैले मेरो बहिनीको हातबाट टिका लाउन पाइनँ, मैले मेरो घरमा गएर जुम्लामा दसैँ मान्न पाइनँ, सुर्खेतमा गएर फर्किनु पर्यो भने पछाडि यसरी नै चल्ने हो भने पछाडि त। र यो अभियानले पनि अब सुरक्षा हामीले पनि दिन सकिरहेको छैनौँ भनिरहेछन् बारम्बार भन्ने भने पछाडि भ्रष्टाचार हुँदै गरोस्, मेरो टाउको के दुख्छ, म पनि आफ्नो बाटो सच्याउँछु। हस्, धन्यवाद।
अहिले मानव अधिकार आयोगमा जुन छलफल गर्नुभयो, आयोगका सचिवजीले दिनुभएको जुन प्रतिबद्धता छ त्यसबाट तपाईँ ढुक्क हुने अवस्था छ?
अब विश्वास त मान्नु पर्यो होइन, त ढुक्क चाहिँ छैन, किनकि अहिले मानव अधिकार आयोगको प्रमुख नै प्रचण्ड र रेणु दाहाल हुन् जस्तो लाग्छ मलाई। मानव अधिकारको पनि उनी नै, अदालतको पनि उनीहरू होइन, अनि प्रहरीको प्रमुख पनि उनीहरू हो। किनभने उनीहरूका विरुद्धमा यत्रो जघन्य अपराध छ, उनीहरूको विरुद्धमा केही कानुनै नलाग्ने भएपछि त उनीहरू नै प्रमुख भयो नि। तर एउटा भरोसा छ, 100% आश चाहिँ छैन।
यही भरोसाको कारणले गर्दा मानव अधिकार आयोग आइपुग्नु भयो होइन, आस्थाको कारणले।
बस भरोसा, आस्था, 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 आस्था सिर्फ।
अब अन्त कहाँ कहाँ जाँदै हुनुहुन्छ तपाईँको जीवन रक्षा र मानव अधिकार रक्षाको लागि गुहार माग्न?
म त सबभन्दा पहिला नागरिक कहाँ जाने हो? मैले गलत गरेको छु भने नेपालका नागरिकहरू फैसला गरिदिनुहोस्, यो ज्ञानेन्द्र शाहीलाई यो देशबाट निकालौँ भनेर। मैले त्यो विदेशमा गएका 80 लाख युवाले रोजगारी पाउनुपर्छ, यो देशमा भ्रष्टाचार बढी भयो। मैले हावातालमा भ्रष्टाचार भनेको छैन, डाटासहित दिएको छु, कति खर्ब भयो, कति अर्ब भयो भनेर, कसले कति गर्यो भनेर नाम किटेरै भनेको छु। हुँदा हुँदा 62 अर्ब एनसेलको मुद्दा पनि जित्यो हाम्रो अभियानले। 56 अर्ब चाइनाको राष्ट्रपतिले दिँदाखेरि 20 करोड खर्च गरेर बाजागाजा गराए। 62 अर्ब हामीहरूले जितेर ल्याउँदाखेरि हाम्रा खुट्टा भाँचे। यो कुरा बुझ्दैनन् अनि ज्ञानेन्द्र शाहीले के काम गरिस् भन्छन्। म नेपालको नागरिक हुँ, मैले मेरो कर्तव्य पुरा गर्ने हो। तपाईँ जो जो प्रश्न गर्नुहुन्छ उनीहरूले यो देशका लागि कर्तव्य पुरा गर्ने हो भने अगाडि बढौँ, होइन भने देश डुबे डुब्छ, सबैको डुब्ने हो।
मानव अधिकार आयोगमा छलफल गर्ने क्रममा तपाईँ निकै भावुक पनि देखिनुभयो, कि निराश हुनुभयो हो?
निराश छु म, किन नहुनु? निराश नभइदिए भए अवस्था तपाईँ आफै भन्नुहोस् न, हजुरलाई पनि एउटा कुनै मान्छेले नेपालको सरकार सञ्चालन गरेको स्वयं प्रधानमन्त्रीको माताहतमा बस्ने मान्छेले ल तपाईँलाई यो जिल्ला निषेध, जहाँ पाए त्यहीँ ठोक्ने, जहाँ पाए त्यहीँ मार्ने, स्वयं सांसदले पनि गएर ए यहाँ आएर तह लाउँछु, मन्त्रीले बोल्ने भनेपछि हजुरलाई कस्तो फिल हुन्छ? अझ त्यतिले मात्र पुग्दैन, घर घेर्ने, अफिस घेर्ने, रेस्टुरेन्ट गयो त्यहीँ घेर्ने भएपछि कसरी मान्छे खुसी हुन सक्छ? मान्छे कसरी? I self it, मैले अहिलेसम्म गरे हो यो कुरा। म आग्रह के गर्छु भने यो मुलुकका लागि गरे हामीले, व्यक्तिका लागि गरे होइन। भोलि मेरा आउने सन्तति, तपाईँका सन्तति, पत्रकार होस्, सबै होस्, पत्रकार, शिक्षक, टिचर, युनियन सबैका जतिका पनि छन्, ममाथि आक्रमण गर्नेका सन्तानका सन्ततिहरू पनि भोलि यो देशमा सुख शैलीले बस्न पाउन्। अमेरिका जस्तो विकास हामी भएको छैन, हामीले हुनुपर्छ। एग्रिकल्चरमा रेभोल्युसन ल्याउनुपर्छ, टुरिज्ममा ल्याउनुपर्छ, अब धर्म संस्कृतिमा जगेर्ना गर्नुपर्छ, हिमाल बेच्न रोक्नुपर्छ, गुठी विधेयक रोक्नुपर्छ, त्यसपछि गएर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर मुद्दै हालेको छ नि हामीले। अब अख्तियार मुद्दा किन हाल्दैनौँ भनेर कमेन्ट हान्छन् केही मान्छेहरू। अख्तियार मुद्दा हाल्यो भने अख्तियारको आयुक्त नै भ्रष्टाचारी भएर जेल गएको छन्। स्वयं अख्तियारको आयुक्त, प्रमुख आयुक्तले भनिसक्नुभयो, प्रमुख मुख्य मान्छेले उहाँ तलब खान जानुभयो हो।
हजुर।
यी नेताहरूका विरुद्धमा यदि मैले मुद्दा लगाएँ भने मेरो जागिर जान्छ भनेर त विज्ञप्ति नै आइसक्यो भने त्यसको के भरोसा गर्नु?
तपाईँ विशेष गरी सुरक्षाको माग गर्दै आफ्नो जीवज्यान रक्षाको लागि मानव अधिकार आयोग आइपुग्नुभयो होइन?
बस यति हो।
गृह मन्त्रालयले ज्ञानेन्द्र शाहीलाई 3 जना प्रहरी दिन तयार छौँ, तर ज्ञानेन्द्र शाही लिन मानिराखेका छैनन् भन्ने कुरा छ, यो चाहिँ के हो भन्नुहोस् त?
त्यो झुटो हो। उनीहरू त बरु सुराकी गर्न तयार छन्। ज्ञानेन्द्र शाही कहाँ लोग्दैछ, बरु त्यहाँ गएर एक दुई चारजना कार्यकर्ता बरु प्रहरी नै पठाइदिने। जस्तो चितवनमा के भयो भने स्वयं दानबहादुर मल्ल, एसपी दानबहादुर मल्लको कार्यकक्षभित्र मलाई आक्रमण गर्ने आक्रमणकारीहरू 45देखि 30देखि 45 मिनट अगाडि बहस गरेर बसेका छन्। अनि त्यसपछि म कहाँ आक्रमण गर्न आउँछन्, दानबहादुर मल्ल सेट बोकेर टोइलेटभित्र छिर्छन् कता, 15 मिनट गइसकेपछि यो मरिसक्यो, अब मारिसक्यो होला नि भनेपछि ओइ केटा जाऊ भनेर उसले निर्देशन गर्छन् क्या। त्यहाँ नाटक देखिन्छ। उनी अहिलेसम्म पक्राउ गर्दैनन्। फोटो आएको छ, दर्ता नम्बर म देखाइदिउँ, चितवनको मुद्दा दर्ता पनि भएको छ, मुद्दा घुमिरहेछन् खुलै आम रूपमा, उनीहरूलाई कारवाही गरिँदैन।
भनेपछि गृह प्रशासनले तपाईँलाई सेक्युरिटी दियो भने लिनुहुन्छ?
ल नेपालको सरकारले मलाई सेक्युरिटी प्रोभाइडेड गर्छ, सरकारले सुरक्षा दिन्छ भनेपछि हामीले सरकारको अवहेलना गर्न सक्दैनौँ। मैले बारम्बार भनेको छु, नेपालको संविधान उल्लङ्घन गर्ने कुरा मैले कहीँनिर गरेको छु, जेल हाल न, म तयार छु।
हो।
भ्रष्टाचारीलाई कारवाही गर्नु भने संविधान उल्लङ्घन हो भने खड्गप्रसाद ओलीज्यू पनि त जेल जानु पऱ्यो, भ्रष्टाचार निर्मूल पार्छौँ भन्नुभएको थियो। अनि संविधान उल्लङ्घन उनीहरू गर्ने, लोकतन्त्र उनीहरूले मास्ने, अब आरोप हामीप्रति लाउने। र अर्को कुरो पनि के छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण अभियन्ता साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने हामीले भनेअनुसार हामी एउटा स्वतन्त्र नागरिक छौँ। अभियानबाट यस्तै असुरक्षा हुने हो भने अभियान म अगाडि बढाउँदिनँ, किनभने मलाई पनि ज्यानको माया छ। यो मुलुक डुब्यो भने मेरो मात्र डुब्ने होइन, सबैको मुलुक डुब्ने हो, बन्यो भने सबैका लागि बन्ने हो।
हस्, thank you. हस्।
हस्, धन्यवाद।
हो, हाम्रो आशय त्यो पनि होइन।
प्रश्न त्यो पनि उठ्छ हो कि होइन? होइन, त्यसको उपचार होला नि।
हजुर,
ल हामीले गलतै भन्नुहुन्छ, ज्ञानेन्द्र शाहीजीले गलत भन्नुभयो।
हो, अर्को बाटो छ, अर्को बाटो छ त्यसमा।
अर्को सभा गरे भयो नि त, अर्को सभा गरे भयो, उहाँले भने गलत हो,
होइन, गलत हिसाबले कानुन बमोजिम, कानुन गल्ती केही गरेको छ भने कानुन बमोजिम समाएर कारवाही गर्ने भने आक्रमण गर्ने होइन।
प्रक्रिया छ नि कारवाही गर्ने, हो आक्रमण गर्ने।
हामी त व्यक्तिगत कुराहरू छ।
तर अब समस्या के हो भने आक्रमण गर्दा पनि कारवाही हुँदैन। एउटा चितवनको प्रहरी त्यहाँ थाहै सधैँ किन हुन्छ?
हजुर,
के अरे के दानबहादुर मल्ल, त्यो मान्छे सरुवा किन हुनु नपर्ने?
धनबहादुर मल्ल।
त्यो प्रचण्डको पहिले बडीगार्ड भएर बस्ने, अनि त्यहाँबाट तपाईँको त्यहाँको मेयर बसेर के भन्ने भने होइन मेयर छैन, उनले के भन्ने भने हाम्रा शत्रु जतिलाई चाहिँ यही चाहिँ एसपी भएका बेला हामीहरूले ठेगान लाउनुपर्छ पब्लिकले भनेको छ।
मेयरको सरुवा हुँदैन त।
हजुर,
उहाँलाई त एकचोटि माफी दिएको अरे पब्लिकले छ
हजुर,
सम्झाइ बुझाइ मात्रै गरेको।
भनेपछि सम्झाइ बुझाइ मात्रै, सम्झाइ बुझाइ यस्तो रहेछ।
हजुर,
अब त्योभन्दा अलिक कडा सम्झाइ बुझाइ भयो भने त गयो कुरो त। त्यसैले मानव अधिकार आयोगले अलिकति यसमा समग्रमा तिमीले सिस्टम ल्यायौ भने यो सिस्टममा त चल न, ल्याउने चाहिँ ल्याउने तिमीहरूलाई मात्रै आएको त होइन नि, हामीहरूलाई पनि आएको हो नि, ज्ञानजीलाई पनि आएको हो नि।
हजुर,
बल्ल त के लेखिदिनु पऱ्यो संविधानमा, यो जसले ल्यायो त्यसले मात्रै यसको अधिकार प्रयोग गर्न पाउँछ भन्यो भने हामी मन्जुर गर्छौँ कि यो देश छोडेर हिँडौँला, त्यो त अलग कुरा भयो नि।
हजुर,
तर मानव अधिकार आयोगले अलिकति कडा रूपमा ती आज म सुन्दैछु ती दुई।
जुम्ला नेपालको अङ्ग होइन, यसले नेपालको संविधान प्रयोग गर्न पाउँदैन भनिदिएपछि सजिलो होइन भने मलाई बारम्बार आक्रमण भएको छ, 3 पटक आक्रमण भयो। स्वयं प्रहरी नै तपाईँको मेरो विरुद्धमा लाग्छ। स्वयं चितवन प्रहरी एसपी प्रमुख दानबहादुर मल्ल आक्रमणकारीसँग 30 मिनटदेखि 45 मिनट अगाडि मलाई आक्रमण गर्नभन्दा अगाडि उनी छलफल गर्छन्। उनको सेटमा बस्छ ज्ञानेन्द्र शाही ग्लोबल होटलमा आइपुग्यो भनेर सर त्यहाँबाट बाइक ल्याएर केटाहरू ग्लोबलमा आउँछन्, झ्यामझ्याम आक्रमण गर्छन्। भिडियो आउँछ, प्रष्टै फेस देखिन्छ। त्यो भिडियो अहिले यहाँ अगाडि लगाएर देखा पनि म देखाइदिन सक्छु, स्पष्टै फेस देखिन्छ त्यो भिडियोको, प्रष्टै फेस देखिन्छ हजुरको त्यो भिडियोको। तर त्यो भिडियोमा भएको मान्छे मध्ये एकजना मान्छे पक्राउ पनि गर्छ। पक्राउ गरेपछि 3 कि 4 दिनभित्र त्यो मान्छेलाई, 3 दिनभित्र त्यो मान्छेलाई छोड्छ। अझ त्यहाँ त अर्को रमाइलो कुरा के छ भने वाइसिएलको जिल्ला इन्चार्ज जो एकजना रेग्मी छ, पूर्व आतङ्ककारी एवं पूर्व माओवादी भनौँ अब हामीले, उसले के गर्छ, विज्ञप्ति निकाल्छ र एउटा इन्टरभ्यू के दिन्छ भने हामीले ठेगान लगायौँ, चितवनले ठेगान लगाउँछ भनेर उसले गर्दाखेरि उसलाई पनि तपाईँको कारवाही हुँदैन। अब ज्ञानेन्द्र शाहीले तिमी भन्दाखेरि अपशब्द हुन्छ। मैले अहिलेसम्म कहीँ पनि अपशब्द प्रयोग गरेको छैन, तिमी भन्दाखेरि अपशब्द हुन्छ भने पछाडि यहाँ राज्य के देखियो भने कानुन दुई प्रकारको भयो, एउटालाई एउटा कानुन, एउटालाई एउटा कानुन। र अर्को कुरा अघि उहाँले भन्नुभयो परिवर्तनका लागि योगदान के छ। यो परिवर्तनका लागि म पनि जुम्लाको मान्छे, मेरो ठुलो योगदान छ। परिवर्तनकारीलाई घरमा भोक भोकै भएको बेला पालेर खुवाएको योगदान पनि छ। र अर्को कुरा मैले यति मात्र मानवाधिकार आयोगलाई हजुरप्रति हाम्रो विश्वास छ। मन्दिरमा किन गइन्छ भने मन्दिरप्रति आस्था भन्छ र गइन्छ, त्यसै मानवाधिकारप्रति हाम्रो विश्वास छ। मलाई दुईवटा कुरा चाहियो, एउटा ज्यानको सुरक्षा गरी पाऊँ, म आज टिका लाउन पाउँदिनँ, दसैँ राम्रोसँग मान्न पाउँदिनँ, एउटा रेस्टुरेन्टमा गएर एउटा कफी पसलमा गएर खाना खान पाउँदिनँ, बिहान उठ्दाखेरि राति सुत्दाखेरि मैले आफ्नो तपाईँको ख्याल राख्नुपर्ने हुन्छ। किनकि हामी सबै नागरिक अभियन्ता छौँ, कुनै अभियन्ता हामी प्रचण्ड जस्तो हिजो हतियार बोकेर हिँड्दा भइदिए भए म पनि 3-4 जना हतियार घरमै राख्थेँ। हामी एउटा स्वतन्त्र नागरिक, निहत्या नागरिक छौँ, ज्यानको रक्षा गरिदिनु पर्यो। हजुरलाई आग्रह छ। मलाई अब मैले अघि पनि भनिहालेँ हजुरलाई, खस्रो बोल्नु नभनिदिनु होला। मलाई दुईवटा कुराको ग्यारेन्टी गर्नु पर्यो, कि त मेरो ज्यानको रक्षा गर्नलाई सरकारलाई पहल थाल्नु पर्यो र सरकारले गर्नु पर्यो, कि त ज्ञानेन्द्र शाही नेपालको नागरिक होइन, जुम्ला नेपालको टेरिटोरीभित्र पर्दैन, यो जन्मेको ठाउँ नेपालको होइन भने पछाडि म पनि नेपालको संविधान प्रयोग गर्न नपाउने भएँ नि। यदि प्रयोग गर्न पाउने हो भने नेपालको संविधानको धारा 17 लाई तिमीले उल्लङ्घन गरेका छन्, मानवाधिकार हनन गरेका छन्, भिडियो आएको छ, थर्काउँछन्, प्रेस विज्ञप्ति ल्याउँछन्। सम्माननीय एकदम माननीय सांसद जस्ता मान्छे एकराज सुनुवार ओखलढुङ्गामा जान्छन्, ज्ञानेन्द्र शाहलाई तह लगाउने कुरा गर्छन् भने संविधान उल्लङ्घन गर्दा उनलाई कारवाही नहुने। दुईटा कुराको ग्यारेन्टी, एउटा कि त ज्यानको सुरक्षा, कि त जुम्ला नेपालको टेरिटोरीभित्र पर्दैन, ज्ञानेन्द्र शाही नेपाली नागरिक होइन भन्नु पर्यो। हस्, धन्यवाद, मैले यति भने। तपाईँलाई फोटो चाहियो भने त्यो पहिला मिडियाले खिचेको छ त्यतिखेरको तत्काल, त्यो म पठाइदिन्छु हजुरलाई।
त्यो पहिलाको नि जति छ सबै त्यो विज्ञप्तिहरू बोलेकाहरूलाई एउटा उसमा बनाएर पेनड्राइभमा अथवा सिडीमा केमा हुन्छ कलेक्सन गरेर अनि दिनु है हामीलाई।
यो हो सर होइन, यता हुन्छ सर, यता छ। अब यो के अहिले सन्चो भएको छ होइन, टाउकोमा यतामा सबै कुरा
यतापट्टि
सर एकचोटि यता फर्किनु न।
यतापट्टि होइन, अघिको त्यो अघिको हालेको
यतापट्टि देखिँदैन होला सर। ए
टाढो छ नि, टाढो।
त्यो लेटेस्ट फोटोहरू म तपाईँहरूलाई पठाइदिन्छु त्यो खिचेर।
पठाइदिनु होला है, समय भएन।
तपाईँले थोरै बोलिदिनुहुन्छ कि भनेको बाहिर गरौँ।
हुन्छ, बोल्दिनँ, बाहिर गरौँ, गेटमा हुन्छ हुन्छ।
बाहिर गरौँ न, त्यहाँ गेट बाहिर गरौँ।
र ढोकैमा चाहिँ नि पत्रकार सम्मेलन गरेर हजुरलाई आएर भनेपछि भोलिपल्ट यिनीहरूले चाहिँ सिद्ध्याउने चाहिँ सकेनन्।
होइन, मानवाधिकारको जिम्मेवारी क्षेत्रमा रहनुभएका आदरणीय व्यक्तित्वहरू नै पनि कति गतिविधि चलेको छ। एउटा मानवाधिकार आयोगले गरेको सिफारिस एटर्नी जनरलले तलमाथि गर्न सक्ने अवस्था छ। यहाँ सरकारको एउटा लिगल एडभाइजर त हो।
गर्न खोज्दैन
अनि अनेक छ, तर के हो भने विधि र पद्धतिको शासन, लोकतन्त्र, प्रजातन्त्र हामीले जे भनेका छौँ यसरी यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ जस्तो हामीलाई लागिरहेको छैन र हामी चाहिँ अब कहाँ भर्ना आउने, यसै कारणले गर्दा चाहिँ आयोग समक्ष हामी आएका हौँ।
ल के छ?